निकायमा जानुपर्ने हो कसरी यो चाहिँ। अनि त्यसै र मैले तपाईँहरूलाई स्पष्ट गराउनुको लागि चाहिँ यहाँ बोलाएको तपाईँहरूलाई अहिले मैले।
अब यसको लागि त माथि नगरै जानुपर्छ। अब नयाँ बजेट बनाउनु पनि बेला भयो कि ठ्याक्कै त्यहाँदेखिको तल कति मिटर छ अब त्यो उयो गरेर जानुपर्छ।
हजुर।
एकचोटि वडा पनि जाँदा हुन्छ, वडा जाउँ अनि त्यो जानकारी गरेर त्यहाँदेखि चाहिँ नगर जाँदा हुन्छ। त्यहाँ सिफारिसमा वडा जाने, वडा गएर चाहिँ अनि नगर जाने, त्यति गरौँ न, बुझौँ न पहिला, नगरले पनि थाहा बनिहाल्छ।
सबैभन्दा पहिला चाहिँ वडा जानुपर्छ, प्रक्रियामा जानुपर्छ। हामी
कति मिटर छ नाप्नु भएको छ?
यो माथिदेखि यो 100 कति 50-60 मिटर कति बनिएको छ अरे माथि होइन, त्यहाँदेखि यता चाहिँ कति छ नापेको छुइनँ फेरि।
ए हजुर, नाप्नु पनि पर्छ
नाप्नु
नाप्नु पर्यो होइन, पहिला कुरो चाहिँ
अँ।
त्यो नाप्नु चाहिँ अब तपाईँहरू नै आएर नाप्नुहुन्छ कि कसो के गर्नुहुन्छ?
नापेर अनि
होइन, वडामा गएर वडाको अमिनले पनि नापिदिइहाल्छ। त्यहाँ जाने, वडामा गएर चाहिँ यो जानकारी गराउनु पहिला
नापिदिन्छ।
हेलो
त्यहाँसम्म बनिएको चाहिँ त्यो चाहिँ अब नगरको बजेटबाट
हजुर।
हेलो
बनिएको रहेछ होइन।
हजुर।
यो पटक अब यसलाई चाहिँ लगभग लगभग अब अन्तिम आर्थिक वर्ष हो यो, यो वर्षमा हालिदियो भने भइहाल्यो त योपालि।
हजुर, सकेको छैन, सक्नु लाग्यो।
अनि उसलाई इस्टिमेट गरिदिन्छ कति मिटर छ।
यो चाहिँ जस्तै अहिले माननीयज्यूले पनि हेर्नु भएको छैन, बनाइ चाहिँ दिन्छु उहाँको मुखले पनि भन्नुभएको छ भन्नु
ल
हजुर।
चाहिँ, तर अब तपाईँहरूले पनि अलिकति पहल चाहिँ गरिदिनुहोस् अलिकति
ल हजुर हजुर,
अब हुन त अब यहाँ बजेट त धेरै लाग्छ तलैसम्म होला यो त।
अगुवाईहरूले भन्नु खोजेको मैले चाहिँ। यो तलै ठोक्काउनै पर्छ उ गरेपछि, किनभने अलिकति गरौँला उनीहरूको पक्षको मात्रै गरौँ भनेर भोलि विवाद उठ्छ।
अन्त
यत्रो सानो खानेपानीमा त अहिलेसम्म मिटिङमा बस्दा बस्दा चुनावै हुनु परेर छोडेर आएको यतातिर।
अब नत्र यस्तो गर्नु सकिन्छ, वडाको इस्टिमेट गरेर
हजुर, यो 30 फुटे हो भाइ,
एजिङ बनेको छैन रहेछ।
गरिसकेको हो।
एजिङ चाहिँ पुरेको
हजुर, यो चाहिँ पुरिएको छ यता चाहिँ।
नत्र अब त्यही गर्न सकिन्छ कि अब माननीयज्यू हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको छ भने चाहिँ कि त इस्टिमेट गरिराख्ने, अनि त्यो अनुसारको चाहिँ दाइलाई नै पेस्दा पनि हुन्छ एउटा निवेदन चाहिँ।
हजुर।
जस्तै उहाँले पनि माथिको केन्द्रीय बजेटबाट सङ्घको बजेटबाट चाहिँ हालिदिनु पनि राम्रो, कम्प्लिट त्यो पनि गर्न सकिन्छ।
हजुर,
अब नगरको बजेटबाट चाहिँ यत्रो धेरैको त गर्दैन होला सायद।
होइन यसलाई चाहिँ यसो गरौँ न, यसलाई चाहिँ अब माननीयज्यूलाई नै दिउँ। यो चाहिँ किनभने माथि सङ्घकै बजेटबाट यो र ठुल्ठुलोहरू चाहिँ माननीयज्यूलाई नै हामी पेस गर्नुपर्छ होला हौ साथी हो, ठुल्ठुलोहरू चाहिँ।
अनि ठुलो तर त्योभन्दा अगाडि हामी इस्टिमेट चाहिँ वडाबाट गरौँ न, किन कतिको निक्लिन्छ इस्टिमेट, अनि चाहिँ दाइलाई दिँदा हुन्छ माथि, त्यो चाहिँ गर्नु सकिन्छ।
वडामा सोधौँ। अनि अलिकति यो हामीले गर्दै गरेको यो अलिकति खोल्सी हामीले ड्रेन बसालेको छौँ कि बनाएको छ, 82 मिटरको आएको छ। अलिकति विरोध गरेको चाहिँ किनभने यो स्कुललाई पनि अलिकति क्षति भएको अलिकति तलसम्म तान्नु चाहिँ सकिन्छ कि अलिकति हेरिदिनुहुन्छ कि दाजुहरूले।
कहाँबाट? यहाँबाट चाहिँ हेर्नु जाने बाटो हेरौँ न, त्यहाँ गएर यताबाट जान्छ, यहाँबाट यताबाट जान्छ।
यहाँदेखि बनाउँदै पनि गरेको छ। आउँ यहाँबाट जाउँ न एकछिन।
बुवालाई झारेर।
मेरो कोस होइन, यस्तो भयो यहाँ कस्तो भयो भन्नुहुन्छ भने यहाँनिर चाहिँ यो अहिले त हिउँद भयो होइन, यो बर्खा चाहिँ खास हामीले चाहिँ एउटा कलपटको लागि माग गरेको थियो। अनि पछि अब ड्रेनै बनाउनु पर्छ भन्ने किसिमले उहाँहरूले ड्रेन पास गरिदिनु भयो 62 मिटर। अनि उँभोबाट पनि बनाउन नदिने, यहाँ तलबाट पनि नदिने भए गाउँलेले। अनि यहाँ तलतिर एउटा बाटो छ, त्यो तलतिरबाट बाटोबाट ल्याउँदाखेरि यो सेलेबसम्म मात्रै पुग्यो 62 मिटर। जुन हाम्रो नगरबाट आएको बजेटले यो यही सेलेब हालेकोसम्म मात्रै पुग्यो।
बाँकी चाहिँ यो केबाट बनाउनु?
यो जस्तो कि त्यहाँसम्म पुग्यो जुन 5,32,000 नगरबाट आएको। अनि हामीले चाहिँ यहाँबाट अब लु अब त्यति आयो भनेदेखि 30 मिटर चाहिँ हामीले तानु भन्ने किसिमले त्यही 5,32,000 मध्येबाट अब श्रमदान गरेर तानु भनेर चाहिँ हामीले यो प्रोसेस चाल्यो। गर्दै भन्दै लाँदाखेरि 62 मिटरमा प्लस हामीले 8 मिटर मात्रै गर्न सक्यौँ। 70 मिटर, 62 मिटरको बजेटले हामीले 70 मिटर गऱ्यौँ। अनि बाँकी चाहिँ तपाईँको यो जुन हाम्रो लीला बुढाथोकी सर मार्फत, यो तल्लो पनि लीला बुढाथोकी सर मार्फतै हो बजेट परेको। अनि बाँकी चाहिँ तपाईँको लीला बुढाथोकी सरले यो सिमेन्ट, गिटी र बालुवा उहाँबाट झारिदिने, हामीले काम गर्ने, त्यसरी गरेको। बाँकी 62 70 मिटरबाट उँभो चाहिँ यो यहीँदेखि हो भनौँ न, यो अहिले यो नयाँ त्यहाँ घाउ लगाएको छ त्यहाँदेखि उँभो चाहिँ यो ढुङ्गा मेटल चाहिँ सबै मैले आफैले, यो सिमेन्टहरू चाहिँ मैले आफैले माथिबाट नगरबाट चाहिँ भनौँ लीला बुढाथोकी सर मार्फत इन्द्र कटहलकोबाट चाहिँ हामीले सबै बाँकी झारिरहेका छौँ।
हजुर हजुर हजुर।
लेबर पेमेन्ट मैले गरिदिँदैछु म आफैले, मेरो घर यही भएकोले गर्दाखेरि। अनि अब यहीँ हजुर,
अब यहाँभन्दा मुनि चाहिँ के गर्नुहुन्छ? यो यहाँभन्दा मुनि कन्टिन्यू गर्नुहुन्छ कि यत्तिकै हो?
अब यो त अब हेर्नुहोस्, अब यसैमा मेरो लगभग तपाईँको 1,70,000 पुगिसक्यो। उताबाट त्यो सेलेब पनि हामी आफैले हालेको, सेलेबमा बजेट थिएन। 1,70,000 यतिमा पुगिसक्यो। अब किस्ता किस्तामा गर्दैछु। ऊ त्यहाँदेखि यति एक लट गरेँ पैसा भएको बेला। अहिले अब यहाँ यति मात्रै थियो हेर्नु न, हिजो अस्तिको बाढीले यहाँबाट यता हान्छ भनेर अनि यो चाहिँ अहिले हिजो र आज ढुङ्गा पैसा ऋण काटेर यति गरेको।
हिजो र आज यो मिस्त्री अहिले भर्खर गए,
अनि के अरे 30 मिटरको चाहिँ हामीले पेसिरहेका छौँ। हाम्रो वडाबाट सबै काम भएर नगरमा गएको लगभग तपाईँको 1.5 महिनै हुन लाग्यो, त्यो रोकिएको रोकिएछ।
अब फेरि पेस गर्नुहुन्छ कि अब के गरी बनाउने त? श्रमदान गरेर बनाउने हो कि?
होइन, यो चाहिँ अब हामीले चाहिँ एकचोटि हामी नगरसँगै अझै लड्छौँ होइन।
हजुर,
हामीले पेसिराखेका छौँ नगरमा 30 मिटरको लागि हामीले पेसिराखेका छौँ। 30 मिटर हाम्रो उहाँदेखि हो होइन, त्यहाँदेखि यता मैले बनाउँदैछु, मैले हिसाब राखेको छु, मैले त्यो सबै कापीमा लेखेर। अब ढुङ्गा मेन चाहिँ ढुङ्गा हाम्रो महँगो पर्न गयो क्या यसमा चाहिँ। अब तपाईँको 3500 रुपियाँ गाडीले 3 ट्र्याक्टर हिजो ढुङ्गा झारेर अनि
खोलाबाट निकाल्न
यति गर्नुभएको।
हजुर यो यतिलाई 3 ट्र्याक्टर ढुङ्गा हो यो।
पाइएन। अनि अब किनेर गर्नु पऱ्यो ढुङ्गा, अनि त्यो मुगो पऱ्यो क्या।
अनि अब यसरी अब यहाँनिर अब सकिएन, यहाँ अब यतिमै थाकिराखेर अनि अब
अँ त्यहाँ पुगेन नि,
अब यता गर्नु पर्यो होइन?
हजुर
र
ऊ त्यस्तो
उयो
अब
भइरहेछ।
यही माथिसम्म हो परेको चाहिँ, यही माथिसम्म हो। 30 मिटर जुन 2,50,000को हाम्रो बजेट पऱ्यो भने यति हामी सक्छौँ।
उता रुखसम्म
यति अब उहाँहरूले गरिदिनु भयो भने अब धेरै पटक गइसक्यो
अनि उहाँ हाम्रो श्रम संस्कृति हाम्रो नगर अध्यक्षज्यूहरूको टिमलाई चाहिँ किन बोलाउनु भएको? तपाईँले देखाउनको लागि हो कि श्रमदान देखाउनको लागि?
हजुर, यही देखाउनलाई नै हो। यहाँ चाहिँ अब यतिमै हाम्रो जुन पहिलेको हामीले यहाँको समिति मार्फत एकै पैसा तलमाथि नगरिकन 5,32,000ले ऊ त्यहाँसम्म गऱ्यौँ। त्यहाँदेखि यता मैले पर्सनल खर्च हालेर गिटी र सिमेन्ट लीला बुढाथोकी सरले माथिबाट बाँकी इन्द्र कटुवालकोबाट गराइदिएर अनि लेबर पेमेन्ट र यहाँको भनौँ न मिस्त्री पेमेन्ट चाहिँ मैले आफैले नै गर्दैछु। मैले हिसाब राखिदिएको छु। हिजो पनि लीला बुढाथोकी सर आउनुभएको थियो।
त्यही त, यस्तो छ नि त, यो तपाईँहरूको यो गाउँकै लागि हो कि? यो गाउँकै लागि त ढुङ्गा त यो पटनाली खोलाबाट दिन्छ होला नि त नि, के छ?
दिँदैन र त अनि
दिँदैन, यस्तो भइदियो हेर्नुहोस्।
दिँदैन?
हामीले पहिले चाहिँ तान्यौँ हामीले होइन, जुन त्यो 62 मिटरको लागि त्यो पनि तपाईँको दिनै बन्जा चाहिँ आएको आइ आएको आइ। यो कस्तो पऱ्यो भन्नुहुन्छ भने अब यो पार्टीगत हिसाब गयो क्या पहिले
गाडी पक्रेको पक्रै।
अँ अँ
योभन्दा अगाडि चाहिँ। अब हेर्नुहोस्, हामी पनि पहिला नेपाली काङ्ग्रेसको कठोर हो हेर्नुहोस्, लगभग 38-39 सालसम्म।
कठहर, हजुर हजुर
अहिले चाहिँ हामी हदै भएर अनि हामीले पार्टी पनि चेन्ज गर्दाखेरि चाहिँ अब श्रम संस्कृतिमा लागेपछि चाहिँ सबै श्रम संस्कृतिमाथि खन्ने क्या अहिले चाहिँ। हेर्नुहोस् छेत्रीमा म हेर्नुहोस् हामी 2-3 घर मात्रै छौँ पटनालीबाट छेत्रीमा।
खनी, हजुर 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 हजुर
अनि अब कसैले भन्छन् यो जातित्वबाट भन्छन्, तर मैले त्यसमा पनि कसैको कुरा नसुनिकन मैले आफूले आफैले 2500 अनि 700 गर्दाखेरि 3200 खर्च गरेर एउटा बोर्ड पनि राखेको छु मैले श्रम संस्कृति
अँ हजुर हजुर।
चोक भनेर।
जस्तो अब यो भने त गाउँकै विकास हो नि त, यो ड्रेन त चाहियो होइन, तर यो पार्टी त पार्टी लाग्नु भएन नि त होइन, किनभने यो गाउँकै विकासको लागि त्यो अब पहिला जस्तो अरू पहिला यता थुप्रै ड्रेनहरू बनाएको थिएछु मैले पनि, म पनि 17कै हो होइन, अरूहरूले पनि ड्रेन बनाउँदा त्यो खोलाबाट ढुङ्गा ल्याएर बनाएको थियो होइन त।
होइन, यो गाउँको हो, तर यहाँ चाहिँ त्यस्तो भएन क्या। होइन, अब के गर्नु, अब हामीले भने पनि हुने रहेछ। हजुर बनाएको यो ठुलो ड्रेन बनाउँदाखेरि पनि खोलेको ढुङ्गा युज गरेको भएन, किनभने अब त्यतिखेर वडामा पनि उहाँहरूकै प्यानलको हुनुहुन्थ्यो होइन।
त्यतिखेर चाहिँ उहाँहरूलाई रोकछेक भएन होइन।
अब वडा अध्यक्ष हाम्रो मनोज सर हुनुहुन्थ्यो त्यतिखेर। यो माथि बनाउँदा पनि भएन हेर्नुहोस् त्यतिखेर, किनभने हाम्रो श्रम संस्कृति पार्टी जन्मेको थिएन।
हजुर अँ थिएन,
यो माथिल्लो ड्रेन बनाउँदा पनि ढुङ्गामा रोकछेक भएन।
भएन,
यो माथिको यो हाम्रो जुन मेयर कोषबाटै भएको यो माथि सिरानमा पनि भएको छ ड्रेन, त्यहाँ पनि रोकछेक भएन।
अँ भएन,
त्यतिखेर श्रम संस्कृति पार्टी दर्ता भएको थिएन।
थिएन।
अहिले श्रम संस्कृति पार्टी दर्ता भएपछि हामीले यो थाल्यौँ। यो थालेपछि अनि सबै खन्ने क्या।
सबै संसदीय पार्टीमा लागेर तिमीहरूले
यो यहाँ चाहिँ यति ढुङ्गा हामीले खोलाबाट तान्दाखेरि यी यहाँकै किथ्रा फट्याङ्ग्रा यी कमिला पनि मुख बोल्थ्यो भनेदेखि हामी पनि बन्जाच्यौँ भनेर आउँथ्यो क्या। त्यस्तो लफडा गरेर ल्याएको हामीले काम गरेको यहाँनिर, त्यस्तो लाग्थ्यो क्या यहाँनिर।
अँ
तर त्यसको परिणाम यसपालि देखियो पनि हाम्रो पटनालीबाट लगभग 50% नै हाम्रो गयो यहाँबाट होइन।
देखियो भने
त्यसको परिणाम मान्छेले त्यति खेदो गर्नु हुँदैन भन्ने कुरो एउटा छ होइन।
अँ अँ ओहो
अनि त्यसको लागि हामीले यो यतिको लागि चाहिँ पेसिराखेको छ माथि। अब कोहीले जाँदाखेरि खै प्रशासकीय अधिकृत अब हाम्रो आउनुभएको छैन भनेर भन्नुहुन्छ। अब अहिले त झन् अब हाम्रो कुरै बिक्दैन माथि त हेर्नुहोस् अब नगरमा त।
हो
अनि त्यो भएकोले मैले नै हाम्रो जुन हिजो अस्ति अब हाम्रो यहाँ अध्यक्ष हुनुहुन्थ्यो, पहिला हामी श्रम संस्कृति के अरे स्वतन्त्र नागरिक समाज नै थियो, हामीहरू थियौँ, गठन गरेका थियौँ।
लेखेर जाउँ न माथि वडामा।
अनि अहिले अध्यक्ष हुनुहुन्थ्यो, अहिले मित्र हाम्रो राई चाहिँ अहिले चाहिँ अब उपाध्यक्षमा चुनिनु भएको छ हिजो अस्ति भर्खरै।
तपाईँले मालिक होइन त्यो मालिक गरेर
अनि आज पनि मलाई भन्नुभएको थियो उता अब नडा हुँदै आउने अरे, तपाईँ के गर्नुहुन्छ भन्नुभएको थियो मलाई।
तपाईँले मालिक
सर आज चाहिँ म अब मेरो यहाँ मिस्त्री पनि लाउनु छ, म आफै यहाँ खटिरहेको छु भनेर अनि भएर म जान सकिनँ।
हिजो भन्नुभयो।
अनि त्यस्तै छ सर। अब हामीले पहल गर्ने भनेको त्यही 30 मिटरको लागि हाम्रो दुईचोटि कागज गइसकेको छ।
हजुर
हाम्रो माथि खेम सर र किरण सरलाई पेस अस्ति दिएर आएको छु, दुईचोटि दिइसकेँ मैले त्यो कागज लगेर।
हजुर हजुर, सल्लाह सुझाव र हामी उहाँहरूसँग सदा साथमा छौँ। विकासका कुराहरूमा सदा साथमा छौँ। हामीले गर्ने कुरा, श्रमबाट गर्ने कुराहरू हामी मिलेर गर्छौँ र सदा हामी वडावासीहरूसँग, टोलवासीहरूको साथमा छौँ।
अनि अब यति हो सर। अब यति यो माथिको यो बाँसको झ्याङसम्म मात्रै हो, हामीले 30 मिटरको दिएको छ। तर 30 मिटर चाहिँ उयो पाठा भएदेखिको है सर,
उहाँहरूको समस्या
ए
त्यहाँदेखि हो। यहाँदेखि चाहिँ मैले अब यो बाढीको अब दिनदिनै गाडी फस्छ, अनि यति चाहिँ म आफैले नै अब यहाँबाट यति नै थियो, हेर्नु न त्यहीँसम्म मात्रै थियो।
हाम्रो समस्या सोच्छौँ।
अब त्यहाँदेखि अनि अब खोलो त यता जाने भयो, यो बाख्राकोहरू पनि लाने भयो भने त्यहाँबाट एक लटमा यति गरेँ अलिकति पैसा खोजेर। अनि त्यहाँबाट फेरि अनि अब यहाँ झन् यस्तो भड्खालो थियो, अनि लु यति चाहिँ गर्ने भएर अनि उस्तो खालको बनाएर अनि अब यतिमै इन्दा गर्ने अब नसक्ने पऱ्यो सर। अब धेरै नै खर्च भइसक्यो, लगभग मेरो तपाईँको 1,70,000 जस्तो गइसक्यो यो त्यो सेलेप र यसमा गरेर।
हुन्छ त, हस्, धन्यवाद तपाईँलाई।
भुक्तानी आएको छैन भन्नुभएको नगरबाट।
हजुर हजुर हजुर।
भुक्तानी भनेपछि उहाँ 5,30,000 आएन भने।
उहाँ हाम्रो अब उहाँ हाम्रो आसमा दिदी हुनुहुन्छ होइन, उहाँलाई नै थाहा छ सबै कुरो, उहाँहरू मार्फतै हो हामीले यो गरेको, लीला बुढाथोकी सर मार्फत हो सबै। अनि त्यो पनि अब कहिले के मिलेन भन्नुहुन्छ, कहिले के मिलेन भन्नुहुन्छ, हिजो पनि आउनु।
लु
यहाँ पनि थियो नि बाँस ठुलो झ्याङ थियो यहाँ सब मासे।
यहाँनिर
हजुर, ठुलो थियो यहाँनिर झ्याङ हामीहरूले।
काकी हाम्रो यो बजेट आएको छैन नि होइन यसको?
कुन चाहिँ
यो हाम्रो ड्रेनको बजेट आइसकेको छैन है, मेयर कोषबाटै भन्नुभयो नि होइन?
आइसकेको छैन, छैन छैन। हजुर, मेरो त्यसबाट
किन भुक्तानी भएन त?
अहिले अब चुनावले गर्दा पनि अलिकति रोकिनु भयो। अहिले योजना शाखाको हाकिम पनि आउनु भएको रहेन रहेछ। उहाँ हाकिम नआइकन यहाँ अनुगमनै पनि आएको छैन क्या हाम्रो।
ए हजुर हजुर।
अनुगमन आउनुपर्छ अरे, अनि मात्रै बजेट निस्किन्छ भनेर चाहिँ भनाइ गरिराख्नु भएको छ उहाँले कि। हिजो पनि अस्ति पनि गएको थिएँ, किरण सरहरूले त्यसरी भनिराख्नु भएको छ। अब
जम्मा तपाईँहरूको यो 62 मिटर छ होइन?
हजुर
62 मिटरको हो सर, यहीँ छ।
ल, तपाईँको ड्रेन प्लस रोड देखाउनको लागि चाहिँ आज श्रम संस्कृति पार्टीको नगर अध्यक्षज्यूहरूलाई बोलाउनु भयो।
हजुर, मैले यो सबैभन्दा 30 फुटे बाटोको यो कालो पत्रेको लागिलाई पनि बोलाएको, सबैजना हेरिदिनु होला कसरी हुन्छ, एडिपीले भनेर हुन्छ कि होइन, कसरी हुन्छ त्यो कालो पत्रे चाहिँ छिट्टै होस् भन्ने मेरो चाहिँ धारणाले चाहिँ बोलाएको सबै नगर अध्यक्षहरू सबैलाई नै
भनेपछि तपाईँलाई नि आश छ, किनभने श्रम संस्कृति पार्टीको सांसद माथि के अरे हुनुहुन्छ, त्यस कारणले
टिमले। हजुर,
दुईवटा पुलको लागि अब यो बिच बाटोमा परिदियो सर पहिला, अब सानो बाटो थियो, अहिले अब
गर्दाखेरि पनि उहाँहरूलाई होइन कसरी जानुपर्छ भन्ने सल्लाह सुझाव पनि माग्नका लागि तपाईँलाई
माग्नका लागिलाई
हामीले यहाँ बाटो
बोलाउनु भयो।
पनि हजुर हजुर,
बढाउँदाखेरि यो
ल,
सल्लाह सुझाव माग्नका लागि पनि
यसको लागि अब अलिकति के छ सर, अब व्यक्तिगत गर्दाखेरि त 30,000 रुपियाँ लाग्छ भन्नुहुन्छ।
आशा कतिको छ त?
धेरै आशा त अहिलेको माननीयहरूले होइन,
अब
यो निवेदन
अहिलेको जस्तै श्रम संस्कृति पार्टीको दाईहरू
निवेदन
हजुर त्यही त, अब हामी मात्रै जहाँ त अब ऊ गर्दैन सर, अब एउटा
सबैजनाले अलिकति गरिदिनुहुन्छ भन्ने नै मलाई आशा चाहिँ धेरै लागिरहेछ, आशा लागेछ।
आश छ।
हजुर वडा मार्फत वडाबाट जानुपर्छ
पहिला पनि गर्नुभएको थियो?
वडाबाटै जानुपर्छ।
पहिला भन्नाले
पहिला भन्नाले हाम्रो मेयर हुँदाखेरि चाहिँ यो ठाउँ गाउँमा।
मेयर हुँदैदेखि नै आशा त गरेको, मेयरलाई
हजुर।
यो दुईवटा पोलो अगाडिको होइन,
हामीले कुरा राख्नुभन्दा अब मेयर साहबले यो
हजुर। यो र यो
पर पनि
साइन नगरेर
त्यही
बिचमै देखिन्छ।
यो नबनेको भनेर आरोप पनि लगाएको छ होइन।
त, त्यही दुईवटा त्यो र यो
यो 30 फुटे बाटोमा चाहिँ मेयरलाई नै आरोप लगाएको छ।
त्यही दुईवटा। यो त 17 फुट भएको
किनभनेदेखि अब मेयरले कसरी चाहिँ रोक्यो त त्यो बाटो भन्ने बारेमा चाहिँ हाम्रो अस्ति समिति गठन गर्दाखेरि मैले बोलाएको थिएँ उहाँलाई पनि, तर उहाँ आउनु सक्नु भएन होइन, आउनु भएन।
बाटो आफैले घरमै बनाएको, अहिले आफैले अब
त्यसले गर्दाखेरि अब उहाँलाई नै स्पष्ट यहाँको जनतालाई चाहिँ गराइदिउँ भन्ने सोचाइ थियो मेरो होइन, तर उहाँ आउनु भएन।
अनि
अनि हामी मात्रै समिति गठन गऱ्यौँ र छुट्यौँ त्यस दिन।
होइन त्यो अब नसक्ने नै भएर त्यत्तिकै छोडिदिएको सर मैले पनि, अब धेरै ऋण पनि परिसकेँ।
नभएदेखि मैले उहाँलाई पनि बोलाएको थिएँ त्यस दिनको लागिलाई।
पक्कै पनि यो तपाईँहरूको समस्या होइन,
अनि अब सिमेन्ट पनि सिद्धियो, बालुवा पनि सिद्धियो,
हजुर,
वडा हुँदै के अरे नगर हुँदै सदनसम्म पुग्नेछ,
ढुङ्गा पनि सिद्धियो। अब ढुङ्गा तपाईँको खोलाबाट ल्याउन दिँदैन, नभए त खोलाबाट ल्याउँदाखेरि अब 1400-1500 ट्र्याक्टर भाडा तिरेपछि निकालिदिन्थ्यो।
पुऱ्याउनु पनि पर्छ, पुग्ने छ, अब पुऱ्याउनु पनि पर्छ, भरसक चाहिँ हेर्दैखेरि पनि पुऱ्याउनु पनि पर्छ, आवश्यक
आवश्यक छ होइन?
खोलाबाट ल्याउनु दिँदैन, बन्ना चाहिँ आइहाल्छ।
एकदमै छ हामीलाई।
हुन्छ, हस्, तपाईँको नाम पनि
हस्,
अनि
भनिदिनु न।
मेरो आसमा राई हो,
हजुर यो मेरो घर, यो मेरो
हुन्छ, हस्,
यहाँको टेल्लोको
भाइको,
टिएलओको अध्यक्ष
अध्यक्ष पनि हो।
यो कान्छो भाइको,
हजुर,
ल, हुन्छ, हस्, thank you,
अब यो हाम्रै उहाँको दिदीको छोराको
हस्, धन्यवाद।
धन्यवाद तपाईँले।
भइहाल्यो।